सरकारले घटायो मलमा दिएको अनुदान, जङ्गियो राप्रपा, लिङ्देलले भने यस्तो। कसले मेटायो राष्ट्रपति पौडेलको गालाको कालो कोठी? औपचारिक तस्बिरबाट कोठी गायब। राष्ट्रपति र उपराष्ट्रपतिको तलब कति हुन्छ? 33 निकायलाई बालेनले गर्दैछन् कारबाही। अमेरिकी डलरको बिक्री दर 131, कतारी रियालदेखि अन्यलाई कति? र आजको मौसममा चट्याङसहित वर्षाको सम्भावना। सरकारले रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको बैठकले अनुदान घटाउने निर्णय गरेको हो। रासायनिक मलमा यसअघि समग्रमा 77.82% बराबर अनुदान दिइरहेकोमा अब 59.4% कायम गरिएको छ। यो दरलाई क्रमशः 50%मा झारिनेछ। सरकारले मलको अनुदान घटाएसँगै कृषकले यसअघि खरिद गर्दै आएको मूल्य पनि बढ्ने भएको छ। अनुदान कटौतीपछि आयतन बिन्दुमा युरिया प्रति किलो 25, डिएपी प्रति किलो रु 50 र पोटास प्रति किलो रु 40 मा बिक्री वितरण हुनेछ। यसअघि आयतन बिन्दुमा युरिया प्रति किलो रु 14, डिएपी प्रति किलो रु 43 र पोटास प्रति किलो रु 31 मा बिक्री वितरण भइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलले सरकारले रासायनिक मलमा कृषकलाई दिँदै आएको अनुदान घटाएको प्रति आपत्ति जनाएका छन्। सोमबार निवर्तमान ऊर्जा तथा जलस्रोत मन्त्री समेत रहेका लिङ्देलले अनुदान घटाउन गरिएको निर्णय उचित नभएको टिप्पणी गरेका हुन्। उनले किसानले पाएको अनुदान घटाउने निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। उनले देशभित्रै मल कारखाना स्थापनाको प्रक्रिया प्रारम्भ गर्न सरकारको ध्यान आकर्षण गराए। सामाजिक सञ्जाल मार्फत लिङ्देलले भने, यो निर्णय तत्काल फिर्ता लिन, सुलभ ढंगले मल आपूर्ति व्यवस्थापन मिलाउन र मल आपूर्ति समस्याको दीर्घकालीन समाधानका लागि देशभित्रै मल कारखाना स्थापनाको प्रक्रिया प्रारम्भ गर्न सरकारको ध्यान आकर्षण गराउँछु। राष्ट्रपति रामचन्द्र पौडेलले पदभार सम्हालेसँगै राष्ट्रपति कार्यालयको वेबसाइटमा राखिएको आधिकारिक तस्बिर अनावश्यक रूपमा सम्पादन गरेर सार्वजनिक गरिएको पाइएको छ। राष्ट्रपति पौडेलको गालामा दुवैतर्फ रहेको कोठी गायब छ भने अनुहार र गालामा देखिने वृद्ध अवस्थाका निशानहरू समेत हटाएर हिष्टपुष्ट र तन्नेरी देखाउन खोजिएको छ। शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेलको अनुहारमा दाहिने गालातर्फ आँखा नजिक ठूलो कोठी प्रष्टै देखिएको थियो। दाहिनेतर्फ मात्र होइन, पौडेलको देब्रे गालामा पनि कोठी छ। तर राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको तस्बिरमा भने अनुहारका पहिचान सूचक निशानहरू समावेश छैनन्। पौडेलको अनुहार सफा चट्ट देखिएको छ। यसरी हुलिया नै बदलिने गरी अनावश्यक रूपमा सम्पादन गरेर तस्बिर राख्नु गलत भएको सरकारी कर्मचारीहरू नै बताउँछन्। राम्रो क्यामेराले लाइट मिलाएर राम्रो तस्बिर खिचेर राख्न त सकिन्छ, तर यसरी हुलिया नै परिवर्तन हुने गरी सम्पादन गर्नु चाहिँ उचित भएन। एक उच्च कर्मचारीले नाम नखुलाउने शर्तमा भने, सरकारी कामकाजमा हुलिया खुलाउने भनेर अनुहारमा कोठी अर्थात् यस्ता केही सूचकहरू छन् भने त्यसलाई खुलाउने गरिएको हुन्छ, जुन व्यक्तिको अधिकार र वास्तविक पहिचान हो। बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिले मासिक पारिश्रमिक, आवास, सुरक्षाकर्मी, इन्धन, सञ्चार, चाडपर्व, उपचार खर्च, बीमा सुविधा, विज्ञता सम्बन्धी व्यवस्था, निजी सचिवालय लगायतका सेवा सुविधा पाउने गर्छन्। ती सेवा सुविधा उपलब्ध गराउन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को व्यवस्था गरिएको छ। उक्त ऐनले मासिक पारिश्रमिक लगायत अन्य सेवा सुविधाको व्यवस्था गरेको छ। ऐन अनुसार बहालवाला राष्ट्रपतिले पारिश्रमिक बापत प्रति महिना 1,50,450 रुपियाँ पाउँछन्। राष्ट्रपतिका लागि पोसाक भत्ता वार्षिक 25,000 रुपियाँ दिने व्यवस्था हुन्छ। उपराष्ट्रपतिले भने पारिश्रमिक 1,08,030 रुपियाँ तथा पोसाकका हकमा वार्षिक 20,000 रुपियाँ भत्ता बुझ्ने गर्छन्। राष्ट्रपति उपराष्ट्रपतिलाई मासिक पारिश्रमिक बराबर अतिरिक्त रकम दिने व्यवस्था पनि गरिएको छ। उक्त रकम भने अतिथि सत्कार तथा भइपरि आउने खर्च शीर्षक अन्तर्गत छुट्याइन्छ। राष्ट्रपति तथा उपराष्ट्रपतिले अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा विदेशमा गई उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्ने व्यवस्था ऐनमा उल्लेख छ। जसअनुसार राष्ट्रपति वा उपराष्ट्रपति अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भए त्यसबापत 3 जनासम्मको खर्च नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था ऐनमा गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको उपचार खर्च बापतको रकम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपति तथा उपराष्ट्रपति भर्ना भएको अस्पताललाई भुक्तानी गर्ने व्यवस्था छ।
काठमाडौँ महानगरपालिकाले लामो समय कर नतिर्ने 2 सरकारी 7 व्यक्तिसहित 33 निकायलाई कारवाही गर्ने गरी तयारी गरेको छ। पटक पटक ताकेता गर्दा समेत कर तिर्न व्यवस्था गरेपछि कारवाही गर्ने तयारी गरिएको हो। महानगरले नेपाल स्काउट, नेपाल रेडकर्मी सोसाइटी, जय नेपाल हल लगायतका संस्थालाई कर तिर्न ताकेता गर्दा पनि कर तिर्न नआएको कारण कारवाही प्रक्रिया अघि बढाउन लागेको महानगरका राजस्व विभागका निर्देशक ध्रुव काफ्लेले बताएका छन्। ती करदाताबाट करिब 25 करोड रुपैयाँ राजस्व सङ्कलन हुन बाँकी छ। विभागले वडा कार्यालयले तयार गरेको तथ्याङ्कको आधारमा कारवाही प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आज मंगलबार अमेरिकी डलर एकको खरिद मूल्य 131 रुपैयाँ 10 पैसा र बिक्री मूल्य 131 रुपैयाँ 70 पैसा, युरोपियन युरो एकको खरिदमा 139 रुपैयाँ 88 पैसा र बिक्रीमा 140 रुपैयाँ 52 पैसा, अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपैयाँ 79 पैसा र बिक्री दर 87 रुपैयाँ 19 पैसा, क्यानाडियन डलर एकको खरिदमा 95 रुपैयाँ 9 पैसा र बिक्रीमा 95 रुपैयाँ 52 पैसा तोकिएको छ। यस्तै गरी जापानी येन 10 को खरिद मूल्य 9 रुपैयाँ 81 पैसा र बिक्री मूल्य 9 रुपैयाँ 85 पैसा, साउदी अरेबियन रियाल एकको खरिद दर 34 रुपैयाँ 92 पैसा र बिक्री दर 35 रुपैयाँ 8 पैसा, कतारी रियाल एकको खरिद दर 35 रुपैयाँ 85 पैसा र बिक्री दर 36 रुपैयाँ 1 पैसा, मलेसियन रिङ्गेट एकको खरिदमा 29 रुपैयाँ 15 पैसा र बिक्रीमा 29 रुपैयाँ 19 पैसा र साउथ कोरियन वन 100 को खरिदमा 10 रुपैयाँ 3 पैसा र बिक्रीमा 10 रुपैयाँ 8 पैसा तोकिएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। आज दिउँसो देशका पहाडी भूभागमा थोरै स्थानहरूमा चट्याङसहित क्षणिक र हल्का वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी प्रदेश लगायत तराईका एक दुई स्थानमा अपराह्नतिर मेघगर्जन र चट्याङसहित क्षणिक र हल्का वर्षाको सम्भावना रहेको छ। राति भने कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित क्षणिक र हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।